आम मान्छेहरूले बोल्ने विषयवस्तु मध्येका केही हुन्, तर मूलत नेपालको सडकमा सवारी दुर्घटना हुने कारणहरूमध्येमा एक नम्बरमा चालकको लापरवाही भनिन्छ। तथ्याङ्कले के देखाउँछ भने या त चालक ठिक ढङ्गले चलाएको छैन, या उसले ओभरटेक गरेको छ जथाभावी। नेपालको साँघुरो सडक, पहाडी सडक, घुमाउरो सडकमा या ओभरटेक गर्न खोज्छ, या ओभरस्पिड गरेको छ, आफै लड्ने भनेको ओभरस्पिड गरेको छ, या ओभरलोडेड छ। जस्तो कतिपय ठाउँमा चाहिँ उसको क्षमताभन्दा 3 दोब्बर बढी, 4 दोब्बर, 5 दोब्बर बढी यात्रुहरू राखेर सवार भएको पनि देखिन्छ। अब धेरै यात्रु सवार हुनु यात्रुको तर्फबाट पनि कमजोरी हो, त्यति धेरै यात्रुलाई राखेर चलाउनु चालकको पनि कमजोरी हो, दुइटैको यो पुस एन्ड पुल। युरोप तथा अन्य मुलुकहरूमा सवारी चालकको साथसाथै यात्रा गर्ने अकर्मण्य व्यक्तिहरू, जस्तो जबरजस्ती यात्रा गर्न खोज्नेहरूलाई पनि कानुनी त्यस्तो ट्राफिक नियम लाग्छ र कारवाही हुन्छ। हामी कहाँ त्यो नियम छैन, नभए पनि ज्यान जोखिममा राखेर त्यसरी क्षमताभन्दा बढी चढ्ने बानी छ। अहिले समग्र दुर्घटनाको कारणहरू पहिलाउँदाखेरि सबभन्दा धेरै एक नम्बरमा चाहिँ चालकको लापरवाही देखिन्छ। खाल्डाखुल्डी भएको सडक, घुमाउरो सडक, पहाडी सडक, साँघुरो सडक, बिरालो, चिप्लो, यस्तो विभिन्न सडकहरूमा चलाउन पर्ने चालकले चाहिँ त्यो सडकको प्रकृति, आफ्नो गाडीको कन्डिसन र आफ्नो गाडीमा सवार हुने व्यक्तिको सङ्ख्या समेत हेरेर उसले सावधानीपूर्वक चलाउनु परेमा त्यो भएको देखिँदैन। दुई नम्बरमा सडकको दुरावस्था। सडकहरू पहाडी सडक छन्, त्यसमा सडकको इजाजत प्राप्त भइसकेका छैन चलाउनको लागि। हाइवेहरू छन्, खनिएका छन्, त्यसमा चाहिँ त्यसलाई मर्मत सम्भार समयमा गर्नुपर्ने अवस्थाका छन्। साथसाथै अब यो बर्खाबाट अहिले भर्खरै बर्खामा यहाँले पनि भन्नुभयो ठुलो क्षति भएको थियो र ती पुनर्निर्माण गर्नुपर्ने अवस्थाका सडकहरू पनि छन्। त्यो सडक छ भन्ने कुराको हेक्का चालकलाई पनि हुनुपर्छ। साथै सडकको दुरावस्थाको कारण दोस्रो नम्बरमा पर्छ, त्यो अर्को कारण हो। तेस्रो इन्भाइरोमेन्टल, अब हुस्सु लाग्ने, अब अगाडि बाढी पहिरो हुन्थ्यो, अब हुस्सु लाग्ने, अर्को सवारी साधन नदेखिने हुन्थ्यो। अब यो अहिले चाहिँ तुवालो लाग्ने, डस्ट पनि हुने, खास गरिकन दुई पाङ्ग्रे सवारी साधनहरूमा डस्टको कारणले पनि दुर्घटना हुने हुन्छ, अथवा यसलाई पर्यावरणीय कारण भन्न सकिन्छ। अर्को मूलत यो चालकको मात्रै कुरा गरेर हुँदैन, सडक प्रयोगकर्ताको रूपमा व्यक्तिहरू पनि हुन्छन्। ती व्यक्तिहरू जथाभावी सडक काट्ने, हुल बाँधेर सार्वजनिक ठाउँमा चाहिँ सवारी गुड्न पर्ने ठाउँमा चाहिँ जुलुस निकाल्ने, भागदौड गर्ने गरेको पनि छन्। जथाभावी पार्किङ गर्ने, त्यसले बाटो साँघुरो गराउने, त्यहाँबाट चाहिँ आज बिहान ठिक कन्डिसनमा भएको ठाउँमा बेलुकी बेठिक कन्डिसन भएको सडक हुने। अनि यो चालकहरूको, केही चालकहरूको प्राइभेट सवारी साधनका चालकहरू अरू पनि सबै छन्, यसमा मादक पदार्थको सेवन र लागु पदार्थको सेवन अब अहिले यो पनि हुने गरेको छ, जसको कारणले गर्दाखेरि पनि उसको जजमेन्ट इम्पेयर्ड हुन जान्छ र त्यसले पनि दुर्घटना गराउने हुन्छ। अब थुप्रै ठाउँमा रेगुलेटरी मेकानिजमको रूपमा अब सडक छ, जसले सडक मर्मत गराउनु पर्ने हो, उसको दायित्व प्रमुख रूपमा हुन आउँछ। त्यसपछि यातायात व्यवस्था विभाग छ, विभागले चाहिँ सडकको दाहिने बायाँ सडक फर्निचर राख्नुपर्ने, वार्निङ चिन्हहरू राख्नुपर्ने, चेतनामूलक सचेतनामूलक साइनहरू राख्नुपर्ने सडकको काम हो। त्यो यातायातको रेगुलेट गर्नुपर्ने यातायातको कामहरू पनि छ। साथसाथै अब प्रहरीको भूमिका चाहिँ त्यहाँ भएका सवारी साधनलाई रेगुलेट गर्ने हो। त्यो पनि प्रहरीको आफ्नो अधिकार होइन, त्यो यातायात व्यवस्था कार्यालयबाट विभागबाट प्राप्त डेलिगेटेड अथोरिटीको हिसाबले उसले काम गर्छ। अब अन्य जस्तो जिल्लाहरूमा थुप्रै सङ्घ संस्थाहरू पनि छन्, जिल्ला प्रशासन कार्यालयहरू छ, यातायात व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूको तालिमको अवस्था पनि हुन्छ। यङ एजको ड्राइभर हुने, तालिम कम प्राप्त गरेको अवस्था हुने, यस कारणले पनि उनीहरूको त्यो चेतना अभाव, यो त्यसैले त्यो चालकको लापरवाही भन्ने सुरुमा मैले भने यी कुराहरू बढीभन्दा बढी देखिन्छ। यो एउटा दुईवटा मात्रै कुरा गरेर समग्रमा यो चाहिँ सडकको वास्तविक दुर्घटना न्यूनीकरणका विषयवस्तुमा पुगिँदैन। अब अहिले के छ भने यहाँले भन्नुभयो दुईवटा चालक, अहिले दुईवटा चालक राख्ने गरेको नगरेको चेक गर्ने गरेको छ। त्यहाँ प्रस्थान बिन्दुमा चालक हेरिन्छ, त्यसपछि यहाँ ऊ गन्तव्यमा फेरि अर्को मान्छे के छ भनेर हेरिन्छ, त्यो हुने गरेको छ लामो दूरीकोमा। त्यसरी अहिले चाहिँ राइम्स पनि सञ्चालनमा छ। अहिले हामीले यो टिआरएस पनि टिबिआरएस पनि हामीले सञ्चालनमा ल्याएका छौँ। टिबिआरएसले के गर्छ भने सवारी जहाँ जहाँ उल्लङ्घन गरेको हो त्यसको रेकर्ड राख्छ र पटकै कायम गर्ने अवस्था पनि रहन्छ। अब जसले ट्राफिक रुल भायोलेसन गर्छ त्यो भायोलेटरहरूको चाहिँ रेकर्डमा त्यो अद्यावधिक हुन्छ। त्यस कारणले मैले पहिलोचोटि भायोलेट गरेको हुँ के गरेको भन्ने अवस्था रहँदैन। यो भायोलेटर चालक हो, सवारी नियम उल्लङ्घनकर्ता हो भन्ने किसिमको पहिचान गर्न सक्ने हुन्छ। अहिले हालसालै यो टिबिआरएस पनि हामीले सबै जिल्लामा एक्टिभ, केही जिल्लाहरू बाहेक अधिकांश जिल्लाहरूमा एक्टिभ गर्दैछौँ। यो पनि हुँदैछ। तर मूलत सडक जहाँ सवारी साधन चल्ने हो अनि सवारी साधन जो कन्डिसनमा हुनुपर्ने हो र चलाउने व्यक्ति जो आफै पनि कन्डिसन हुनुपर्ने हो, यी कुराहरूको त्यो एउटा पाटो त्यो हो भने दोस्रो पाटो त्यो सवारी साधनमा सवार हुने व्यक्ति आफू सवार हुने सवारी साधनको चालक कुन के कन्डिसनको छ, के हालतको छ, मापसे लापसे गरेको छ कि छैन, त्यहाँ जन्ती जाने, पिकनिक जाने, विभिन्न यात्रा गर्ने, टाढा टाढा यात्रा गर्दाखेरि पनि जबरजस्ती चढ्न सक्दैन, ठाउँ छैन भने पनि जबरजस्ती चढ्ने प्रवृत्ति पनि यो नौलो होइन, यो पुरानै प्रवृत्ति हो, जतिसुकै भने पनि गाह्रो छ। अब यसलाई न्यूनीकरणलाई के गर्छ त भन्दा न्यूनीकरणको लागि हामीले कतिपय अवस्थामा यो सचेतनात्मक कार्यक्रम समुदाय प्रहरी साझेदारी अन्तर्गत सचेतनात्मक कार्यक्रमहरू पनि राखेका छौँ। त्यस्तै यो यसलाई चाहिँ प्युनिटिभ भनेर यो जरिमाना गर्ने, उसलाई चाहिँ म सवारी नियम उल्लङ्घन गरेमा कारबाहीमा पर्छु भन्ने, अनि पटकै कायम गर्ने, पटकै कायम गरेपछि यो कारबाहीको दर बढ्दै जान्छ। त्यो अब यसरी हेर्दाखेरि प्रत्येक वर्ष जरिमाना गर्ने, सजाय भोग्ने सङ्ख्या चाहिँ बढ्दो छ। एउटै व्यक्ति 3 चोटि, 4 चोटि, 5 चोटि हम नै सुध्रिङ्गे भन्छ नि, कहिल्यै नसुध्रिने मान्छेहरूको बिचमा यो रेगुलेटरी बडीले पनि काम गर्नुपर्ने हुन्छ। एकचोटि ट्राफिक नियम उल्लङ्घन गरेर कारबाहीमा परिसकेपछि मान्छे भएर फेरि दोहोऱ्याएर गर्नुहुन्न भन्ने कुराको चेतना त्यो सवारी चालकमा हुनुपर्छ। मेरो घरमा मेरा मान्छेहरू मलाई कुरिराखेका छन्, मेरा प्रियजनहरू कुरिराखेका छन् भन्ने भावनाले र मैले सवार गर्ने व्यक्तिहरू यति धेरै मान्छेको जिम्मेवारी बोकेको छु भन्ने भावनाले चालकले चलाउनु पर्यो। कन्डिसन, सवारी साधनको कन्डिसनमा हेर्नु पर्यो। त्यसैले अहिले हामी के भनेका छौँ भने केही समय अगाडि परिपत्र यो दुर्घटना भएको, यो यी चाहिँ दुर्घटना यतिखेर हुने नै हो भन्ने होइन कि यो महिना बढी भए, यो दुर्भाग्यवश यो महिना बढी भए, त्यो बढी भएको तथ्यलाई चिन्तित भएर हामीले चाहिँ फेरि प्रस्थान बिन्दुमा सवारी सिट सङ्ख्याका आधारमा टिकट काटेर सवारी साधन चलाउने चढाउने, अनि बिचबिचमा मान्छेहरू जबरजस्ती चढेका छन् भने त्यो बिचमा ओह्राल्ने, त्यसरी जबरजस्ती चढाउनु खोज्ने चालकले चढाएको भने उसलाई कारवाही गर्ने, होल्ड गर्ने, राखिदिने। त्यसपछि कुनै चेक पोइन्टमा ठिक कन्डिसनमा भएको सवारी साधन अर्को चेक पोइन्टमा फेरि पुलिस देखेपछि ओर्लिने, पुलिसको आँखा छलेपछि चढ्ने छ होइन। यो प्रवृत्ति नौलो होइन। पुलिसको लागि हेलमेट लाउने, पुलिस देख्यो भने हेलमेट लाउने, नदेख्यो भने हेलमेट छोड्ने, पुलिसलाई देखेपछि सिट बेल्ट लाउने, नदेखेपछि छोड्ने, अनि पुलिसलाई देखेपछि धेरै सवार छन् भने ओर्लिने, त्यसपछि पुलिस चौकी चेक पोइन्टहरू कटेपछि फेरि चढ्ने। यो किसिमको पुलिसलाई झुक्क्याउने प्रवृत्तिले आफै झुक्किने, आफ्नो जीवनदेखि झुक्किने, आफ्ना परिवारदेखि झुक्किने र टाढा हुने पनि अवस्था भएको हुनाले त्यसतर्फ चाहिँ अलिक गम्भीर रूपमा हेर्न र सम्बन्धित चेक पोइन्टमा भएकोले यदि त्यो कारवाही गरेका छैन भने उसलाई अकाउन्टेबल बनाउने घटना दुर्घटनाको अवस्थामा भनेर अहिले हामीले फेरि पनि भनेका छौँ र त्यसरी अकाउन्टेबल पनि बनाउँछौँ। अब यस्तो छ, जुन आत्महत्या चाहिँ मानसिक समस्या हो। आत्महत्या गर्ने अवस्थामा पुग्नु भनेको व्यक्ति मानसिक समस्या, न्युरोसाइकोलोजिकल प्रब्लममा परे कि भन्नुपर्ने हुन्छ। अब त्यो मानसिक समस्याको सही समयमा सही व्यक्तिले उनका कुराहरू सुनिदिने र त्यो समस्याको पहिचान गर्ने र समाधान गर्ने हुन नसक्दाखेरि ती व्यक्तिहरू त्यस्तो परिस्थितिमा पुग्ने देखिन्छ। त्यसैले मानसिक समस्या भएको कुराको पहिचान गर्नु र त्यसलाई समयमै उपचार गर्नु मुख्य रूपमा हुन आउँछ। अब अहिले नेपालमा मूलत र संसारभरि पनि सबै मान्छेहरू क्रमशः भोग्यवादी होइन, भौतिकवादी, भौतिक सुखशैलीमा रमाउने र भोग्यवादी, भोगविलास गर्ने, रमाइलो गर्ने, काम गर्न अल्छी भए पनि महाअल्छीलाई पनि चोकको ठुलो घर चाहिएको, महाअल्छीलाई पनि सबभन्दा एकदमै मनोरञ्जन गर्नुपर्ने, त्यो परिश्रममा जिउनुपर्छ भन्ने किसिमको नैतिक शिक्षा, पारिवारिक पनि त्यो किसिमको वातावरणको जरुरत पर्छ। पछिल्लो प्रत्येक वर्ष आत्महत्याका घटनाहरू बढेको पाइन्छ, तथ्याङ्कले त्यसरी देखाउँछ। यो बढ्नुमा सहरीकरण हुनु अनि एकदमै भागदौडपूर्ण जिन्दगी हुनु, अनि व्यक्तिहरूको कम्पिटेटिभ भावना हुनु, कम्पिटेटिभ भावना भएर परिश्रम गरेर परिश्रमको बलमा उभिने भए त राम्रै हो। कम्पिटेटिभ भावना हुनु अनि आफूले गर्न नसकेको, असफल भएको, गर्न सक्दिनँ भन्ने हरेस खाएको यो परिस्थिति बन्नु, यस्तो अवस्थाको कारणले यी मानसिक समस्याका घटनाहरू बढेका र जसको कारणले आत्महत्याका घटनाहरू पनि बढेको पाइन्छ। मानसिक समस्याका घटनाहरू हुन नदिनको लागि त्यो व्यक्तिलाई सबभन्दा नजिकबाट हेर्ने त उसकै परिवारले, उसकै आफन्तले, उसकै साथीभाइले, उसकै इष्टमित्रले, उसकै अभिभावकले हो। अभिभावकले सबभन्दा पहिला थाहा पाउनुहुन्छ। थाहा पाउन साथै उहाँको त्यो परिस्थिति बुझ्ने र परिस्थिति बुझिसकेपछि त्यसलाई समयमा उसका कुरा सुनिदिने। खासमा यहाँ सहरमा सहरीकरण भइसकेपछि सहरमा व्यक्तिका विषयवस्तु, व्यक्तिका समस्या सुनिदिने मान्छेहरू छैनन्, जसको कारणले पनि ती समस्या सुनिदिने मान्छे नभएका कारणले पनि व्यक्तिहरू एक्लै कुण्ठित हुने र त्यो आत्महत्याको बाटो रोज्नेसम्मका घटना देखियो। त्यसैले मान्छे समस्या, मेरो परिवारको मेरो सदस्य मैले चिने मान्छे समस्यामा छ भनेपछि नम्बर 1 सुनिदिने मान्छे हुनु पर्यो, धैर्यतापूर्वक सुनिसकेपछि मानसिक समस्याको समाधान गर्ने ठाउँमा जानु पर्यो, मानसिक अस्पतालमा जानु पर्यो, औषधि खुवाउनु पर्यो, टाइमली गर्नु पर्यो। अब यो घरमा कोही एकान्तमा बस्छ, बोल्दै बोल्दैन, अत्यन्त चाँडो झर्किन्छ, रिसाउँछ, फन्किन्छ, घरबाट बाहिरै बस्छ, परिवारसित टाढा रहन्छ, जहिले पनि झगडा गर्न तम्सिन्छ, कुटपिटमा सहभागी हुन्छ भने शङ्का गर्नुपर्छ कि केही न केही मानसिक समस्या छ। सहर हुँदै गर्दाखेरि पहिला ग्रामीण थियो, एग्रारियन सोसाइटी थियो, कृषिमा आधारित भएको हुनाले उनीहरू कृषिमा बस्थे, उनीहरू त्यो प्रकृतिको समीपमा भएर काम गर्थे। अहिले भोग्यवादी समाज बन्दै गयो, सबै मान्छेको कम्पिटेटिभ भावना छ र यसरी सुन्ने, सुनाउने, हिँड्ने, बस्ने, कुरा गर्ने, आफ्ना अन्तर्मनका कुराहरू सुनाउने मान्छेहरू पनि छैनन्, जसको कारणले पनि सहरमा यसको सङ्ख्या बढी छ, ग्रामीणमा क्षेत्रमा पनि बिस्तारै बढेको देखिन्छ। अब अन्य घटनाहरू जस्तै यहाँले भन्नु जघन्य प्रकृतिका घटनाहरूलाई तुलनात्मक रूपमा हेऱ्यौँ भने पछिल्ला वर्षहरूमा यी घटनाहरू घटेका छन्, पहिला पहिला वर्षको तुलनामा घटेका छन्, तर पनि यी जघन्य घटनाहरू संसारभर हुने गरेका छन्। यो पनि मानसिक रोगकै एउटा यसको परिणाम हो। व्यक्तिहरू धैर्यता राख्न नसक्नु, तत्काल उत्पन्न भएको आवेशले व्यक्ति हत्या गर्ने सम्मको परिस्थितिमा जानु र मूलत यो चाँडो धनी हुने जुन आर्थिक विषयवस्तु हो, अर्को यौनिक विषयवस्तु। अहिले मूल रूपमा मैले अगाडि भने भौतिकवादी एवं भोग्यवादी भनेको के भने आर्थिक विषयवस्तु तथा यौनिक विषयवस्तुमा मान्छेहरू बढी केन्द्रित हुनु। युवाहरू पनि सबभन्दा चाँडो, यो पढ्दै गरेका युवाहरू पनि सबभन्दा चाँडो धनी हुने लालसा राख्ने। पहिला पहिला चाहिँ यो साइबरको प्रयोग गर्दाखेरि पनि व्यक्तिहरू अब कमसेकम म जान्ने छु भन्ने आफ्नो ज्ञान, सिप, क्षमताको देखाउनको, त्यसको प्रदर्शन गर्नको लागि मेरो क्षमता छ भन्ने कुराको लागि चाहिँ गर्थे भने अहिले चाहिँ आर्थिक उपार्जनको लागि आफ्नो ज्ञानलाई दुरुपयोग गरेको पाइन्छ। आर्थिक उपार्जनको लागि ज्ञानको सदुपयोग गर्दाखेरि चाहिँ त्यो चिरस्थायी हुन्छ। ज्ञानको दुरुपयोग गरेर छोटो बाटो अपनाउँदाखेरि सबै छोटो बाटाहरू राम्रो बाटा होइनन्, त्यस कारणले त्यहाँनिर समस्यामा पर्छ। र दोस्रो यौन रूपमा एक्टिभ भएको कम्युनिटी जुन एज ग्रुप हो, त्यो एज ग्रुप पनि यो किसिमको प्रवृत्तिमा रहेको देखिन्छ। तर केही घटनाहरू सार्वजनिक स्थलमा, घर परिवारमा, स्कुल कलेजहरूमा पनि यस्ता गम्भीर प्रकृतिका, जघन्य प्रकृतिका घटनाहरू घट्न गएको देखिन्छ।